प्रधानमन्त्री बन्यो भने तँलाई दौरा सुरुवाल कोट म हालिदिन्छु।
रवि लामिछानेलाई?
अँ, म हालिदिन्छु।
र अब अन्तिममा यी पुराना दलका ठुला नेताहरूलाई के भन्नुहुन्छ?
त यो चोरहरूलाई के भन्नु भएन, यो भ्रष्टाचारी खदारलाई के भन्ने भने? यो त भ्रष्टाचारी हुन् भएछ कि। त्यो अघि नै मैले भनिनँ, गाग्रो फुटेर पैनीतिर मिल्गाइन्छ, गाडी सबैले कुल्चेर ढुट्टो पार्छ नि, त्यस्तो ढुट्टो पार्नुपर्छ यिनलाई। कट्टु पनि राम्रोसँग लाउन नपाएर स्याहार्दै हिँड्ने बनाउनु पर्छ त भएर। बाबुले भनेको थियो क्या, मधेसीले भने जस्तो गुवा गुवा रोएछ अरे, मेरा त बाप मर जाएगा, एको मामी रहे एको बाइन रहे भन्। ए अनि के भन्दो अरे, चुची पो मर जाए त जुजी त बानु भन्थ्यो अरे क्या। मेरो बाउ पो मरो त आमा छ नि, बाउ कतिवटा ल्याउँछ ल्याउँछ भन्थ्यो अरे। सोही गरी त्यो मरो भनेर के यो देशै शून्य हुन्छ त? हुँदैन।
हस् त, तपाईँले प्रार्थना गर्नुभएको कामनाहरू पुरा होस्, रवि लामिछाने छिट्टै छुटुन्।
पुरा हुन्छ। हामीहरूले प्रार्थना गरेकोमा 700, 800, 900सम्म हुन्छन् सर। ती सबैलाई त्यहाँको म्यानेजरै मै हुँ, त्यो प्रार्थना गर्ने चर्चको म्यानेजरै मै हो भाइ।